मेला आयो साथीहरू, सुकचर मेला। अनि हाम्रो साथीहरूसँग पनि भेट भयो। एउटा यो अनि एउटा हेलो भन है। पक्रिएको हामी मेला जे छौ न हो, सुकचर मेला।
तो घर जेबा।
त ऊ आमा कठरा।
हाय।
गाइस हाम्रो लागि चाहिँ साथीले के बनाएको रहेछ सुसी भन त?
चाम्रे।
भात।
चाम्रे भात।
हो, मलाई याद छ। Hello guys, good morning and जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल विजय अस्मिता भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु गाइस। सो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ हामी अहिले म चाहिँ गइरहेको छु सासूको भत्ता उठाउन गाइस। आज चाहिँ सासूको भत्ता उठाउने दिन हो। हुन त भत्ता अस्तिदेखि बाँटिरहेको छ साथीहरू, तर हामी चाहिँ भिडभाडमा नजाऊँ भनेर चाहिँ आज ठ्याक्कै 10 दिनपछि हामी गइरहेको छौँ भत्ता उठाउनलाई। अनि अब चाहिँ पहिले सासूले भत्ता उठाएर ल्याइदिनु पर्यो। बिहान बिहान गइरहेको छु साथीहरू, नभए त भिड होला भनेर चाहिँ अहिले 10 बजीतिर चाहिँ छिटो छिटो जाऊँ अनि भत्ता उठाएर आइहालौँ भनेको। दिउँसोतिर गयो भने भिड हुनसक्छ, तर हामी चाहिँ 10 दिनपछि गइरहेको छौँ साथीहरू, पक्कै पनि भिड त नहोला मलाई लागिरहेको छ होइन। किन यो 100 रुपियाँ दिएको? ओके सो ल जाऊँ गाइस। हजुरआमाले पनि लिएर जानुपर्छ, तर हजुरआमा चाहिँ अहिलेसम्म नआइरहेको छ गाइस, अनि ढिलो हुनसक्छ। बरु म सबै चाहिँ उहाँहरूको यो के के कागजपत्रहरू चाहिँ पेस गरिदिइराख्छु, अनि त्यसपछि पछि उहाँले लाउला। अहिले हेर्नुहोस्, उहाँ चाहिँ अहिलेसम्म नुहाइराख्नु भएको छ, हेर्नु है, अहिलेसम्म नुहाइराख्नु भएको छ। ल पहिले म चाहिँ भत्ता उठाएर आइहालौँ गाइस। आज चाहिँ बाबु छैन क्या गाइस, अनि अस्मितालाई चाहिँ एकदम फ्री छ आज, उसलाई कुनै किसिमको टेन्सन छैन क्या, एकदम मस्त फ्री क्या गाइस। अनि ऊ चाहिँ आज कहाँ चाहिँ भनेपछि दिनभरि आज ऊ माथि बस्छ हेर्नु न मोबाइल चलाएर, किनभने अरू दिन चाहिँ बाबु हुँदाखेरि चाहिँ जतिखेर पनि बाबुले मोबाइल दिए कि त उहाँ जान्थ्यो, उहाँ कुद्नु पर्थ्यो, घरि दोकान जान्थ्यो, घरि उहाँ खेल्थ्यो, घरि धोइदिए, घरि मैलो हुन्थ्यो, घरि के हुन्थ्यो, लड्थ्यो, के के रुन्थ्यो। आज चाहिँ छैन नि त बाबु, बाबुले चाहिँ हामीले घरमै छोडिदिएको क्या, छोडिदिएको के भन्नु साथीहरू, आउनै मानेन। हामीले चाहिँ भाग तिमीहरू भाग भाग जाँदिनँ म त्यहाँ, म यहीँ बस्छु भनेर चाहिँ त्यो बाबु चाहिँ त्यही छोडिदियो क्या हामीले। अनि आउनु नमानेपछि के गर्नु गाइस, आधी बाटोसम्म पनि ल्याएको, रोएर दिमाग खराब बेहाल गरिदियो। अनि त्यसपछि चाहिँ हामीले छोडिदिनै पर्यो। अनि यहाँ चाहिँ मेरो बुढीलाई चाहिँ मस्त छ गाइस आज, हेर्नुहोस् कहाँ गई, ल हेर्नुहोस्, खुट्टा तानेर घोडा बेचेर सुत्छन् भन्छ नि, त्यस्तै भइसक्यो फेरि। हेर्नुहोस् त मस्त, आज टेन्सन छैन, केही काम छैन होइन। उठ्यो जाऊँ खाना खानुपर्छ, हिँड भोक लागिसक्यो, हिँड न हौ, के हेरिरहेको टिकटक हो, पहिले जाऊँ न खाना खाऊँ।
ड्रेस देख्छे।
यो लेडिजहरूलाई हटिया लगायो भने पनि ड्रेस नै हेर्छन् होइन। अब ल सपिङ गर्न गयो भने त ड्रेस हेर्नलाई नै गएको सपिङ गर्न, मामुली नाट के भन्छ यो गर न हौ साउन्ड अलिकति। मामुली हटिया जाँदाखेरि पनि ड्रेस नै हेर्छ, नर्मली त हटियाको बजारबाट, बजारको मार्केटको बाटो हिँड्दा पनि ड्रेस नै हेर्छ, कतै गयो भने पनि ड्रेस नै हेर्छ यार। कुनै पार्टी फङ्सनमा गयो भने अरूको ड्रेस हेर्छ। यो लेडिजहरू ड्रेस मात्रै हेर्छन् कि क्या हो अस्मिता?
हार्दिक निमन्त्रण, यो विशेष अवसर तपाईँहरू अन्तिम विशेष
दिमाग खराब हाम्रो खोइ हुँदैन यार। हामी जुन दिन सपिङ जाने माइन्ड हुन्छ त्यो दिन मात्रै सपिङ गरिन्छ, त्यसपछि यहाँ ड्रेसहरू त्यहाँ ड्रेसहरू खासै त्यस्तो फरकै पर्दैन।
गएको छ तपाईँहरूले हामीले अवसर गरेकोमा कृपया समय निकालेर।
पहिले गर्थेँ साथीहरू, म पनि त्यस्तो हुँदैन, बिहे भइसकेपछि पनि गर्थेँ, बच्चा भइसकेपछि टोटल्ली मेरो माइन्ड अब त्यस्तो चाहिँ खासमा छैन क्या।
किसका बिहा हो गया रे, समय निकालेर आउनुहोस्।
यो लेडिजहरू गाइस के भन्नु अब अरूको मलाई थाहा भएन, तर मेरो बुढी चाहिँ त्यस्तै छ गाइस।
कसको बिहे छ रे?
मार्केटको बाटो हिँड्नु भएन ड्रेस हेर्छ, हटिया लानु भएन ड्रेस हेर्छ, सब्जी किन गयो कि ड्रेस नै हेर्छ।
लक्ष्मी।
मलाई त यो खाना हेरेर एउटा गाना याद आयो अस्ति, भनौँ
किन तेल दिलिस् कि रस निकालिस्? लगाएर बिमार दुःख
बाफ्रे कस्तो रहेछ यो, कस्तो रहेछ बा, पुरा भेराइटी पकायो त आज।
बिमार कुरो नै लाग्छ है ल
यो अन्डा पुरै एक्लै खान्छु म, किनकि यो म एक्लै बनाएँ।
देऊ कि रसना तोरे
सैजन रहेछ गाइज। अनि यो कालो कालो तपाईँले चिन्नु भएन होला, यो कालो कालो चाहिँ आँप हो है, आँपको चिनी अनि नुन हालेर अस्मिताले बनाएको छ।
यतिमा ठिक
अनि यो दाल भयो, अनि यो सैजन। ल म किन दिनु? ए अघि मैले भने मलाई अन्डा पकाइदिए त मलाई अन्डा पकाइदिएन, अब अनि मैले पकाएँ फेरि
ले ले या
मलाई सानो किन दिनुहोस्? अँ हुँदैन, मैले पकाएँ भनेपछि मलाई ठुलो चाहियो।
हामी भात पकाउनु पछि थाहा के हो
तैँले पकाउँदाखेरि चाहिँ म सानो लिन्थेँ कि?
त भात हामी पकाउनु सक्ने हामी के हो?
ले नि त नि, मलाई पर्दैन। म अझै लिन्छु।
बिदा नै घर के खेबो गरौँ त
उसले अन्डा पकायो भने मलाई सानो दिन्छ, अनि मैले पकाउँदाखेरि तँलाई ठुलो दिनु?
रिस नउठा। दिने दिने
ल लिने हो?
यस्तो आइडिया गर्नुपर्छ। टेक्नोलोजिया टेक्नोलोजिया। अस्मित एउटा गाना गा त खाने बेलामा।
अलुवा।
तापक्रमबाट गाला साला फुट्यो त्यसको मुखबाट त्यसको लारा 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 गर्दा। अनि आज बेलुकातिर फेरि मेला जानु पर्यो साथीहरू। यो महिना त म मेला गर्दा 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 साथीहरू यो मेरो महिना नै बित्ने भयो। यो क्लासमेट, स्कुलकै क्लासमेट फ्रेन्ड हो। अनि साथीले चाहिँ आज मेलामा बोलाएको छ आफ्नो मेलामा, सुक्चर मेला गाइस, सुक्चर मेलामा बोलाएको छ। सो आज मेला पनि जानु पर्यो। अहिले नजाने गाइस, बेलुकातिर जाने। यो घाम ढलिसकेपछि मात्रै। गर्मीमा त सकिँदैन गाइस, न घुम्न राम्रो लाग्छ न त हिँड्नु नै मनपर्छ यस्तो गर्मीमा। बरु यो घाम ढल्किसकेपछि बेलुकातिर जाउँला। आज फेरि हाम्रो भेट हुनेछ हाम्रो स्कुलको साथीहरू। आज सबै स्कुलको साथीहरू चाहिँ भेट हुनेछ मेरो, जुन चाहिँ म सानैदेखि पढेको साथीहरू हो, उनीहरूसँग चाहिँ आज भेट हुने अनि रमाइलो गर्ने, पुरा मोज मस्ती गर्ने, गजब गर्ने गाइस। सो अहिले चाहिँ पहिला भत्ता उठाएर आऊँ अनि दिउँसोतिर जाउँला मेला। को भत्ता उठाएर आइसकेको गाइस। अब चाहिँ लानुपर्ने छ मलाई हजुरआमालाई। सो अब जाऊँ, उहाँले रेडी हुनुभयो कि भएन, अहिलेसम्म रेडी हुनु भएको छैन। यहाँ हेर्नु न रेडी हुँदैछ। हामी गएको कतिखेर गाइस, अघि नै गएको। उहाँलाई मैले भने तपाईँ रेडी भएर बस्नु, हामी आउँदैछौँ। हामी आधी घन्टामा फर्केर आयौँ होइन, अहिलेसम्म उहाँ चाहिँ रेडी हुनु भएको छैन। हेर्नु त, जल्दी गर नि, चल जल्दी, रौद उठलको फेरि भिड हेतो,
अपने नहीं ये लोग।
भिड रसे रसे जम्मा हेछ, चल। अलिकति उहाँ चाहिँ लेजी टाइपको हुनुहुन्छ क्या। ले च बल्ल उहाँ रेडी हुनुभयो गाइस, एक घन्टा लाग्यो फेरि अहिले। ल गाइस, पहिले अब चाहिँ उहाँको पनि भत्ता उठाएर चाहिँ आउनु पऱ्यो, त्यसपछि म मेला जाउँला। आइया जिरा पक्रेको चल।
नहीं देख्नु चन्द्र कैसे।
भत्ता उठाएर आइसक्यो गाइस, घर आइसकेँ।
मम्मी में हमार फोटो देखा, मम्मी में हमार फोटो ओकर में हमार फोटो छ इतना
कुन मान्छे?
सबैको भत्ता अब सम्पन्न। हजुरबाले पहिले उठाउनु भयो, अब दुइटै सासुलाई चाहिँ अहिले मैले उठाएर ल्याइदिइसकेको छु।
हमार फोटो छ ओकर में।
अब चाहिँ टेन्सन फ्री भएँ म, किनकि अस्तिदेखि चाहिँ कहिले जाने कहिले जाने भनेर चाहिँ अलिकति हुन्छ नि, बुढाबुढीहरू चाहिँ पैसा आयो भने चाहिँ त्यस्तै हुन्छ क्या, कतिखेर जाने कहिले उठाउने भनेर चाहिँ।
पाँच बता लगे।
अनि बल्ल बल्ल आज उहाँको मैले टेन्सन पनि फ्री गरिदिइसकेँ। ओले ल, मेरो छोराले साइकल चलाउनु सिक्यो। लु लु लु, ब्याक गर त बाबु, एकचोटि ब्याक गर त, रिभन्स ब्याक गर त साइकल। ल यसले ब्याक फरवर्ड सबै बुझिसकेको छ। यता बाबा निरी आऊ त बाबु, रिभान्सु लु बाबा निरी आऊ त, आऊ त बाबा निरी। ल यो बाइकको चाबी ल्याऊ त, ल्याऊ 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 ल्याऊ। अनि बाइक स्टार्ट गर ल। ओके, सो बाइक स्टार्ट गर त अब। खोइ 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 बाइक स्टार्ट गर त। उसले चाहिँ जुगाड लगाइहाल्छ क्या, उसको चाबी छिराउने हेर्नु है, ठ्याक्कै उसले चाहिँ त्यो दुलोमा चाहिँ चाबी छिराइहाल्यो। लु अब फास्ट फास्ट कुदाउने अब है, घुमेर बाबा नेरी आउने। रिभान्सु बाबु मामा नेरी नजाने, मामा नजाने, जाम न, मामा रुँदै हुनुहुन्छ तिम्रो बिना, हिँड न मामा नेरी, हिँड न, जाम न मामा नेरी। ओइ उइ ल है गाइज हेर्नु है, यो मामा छोडेर चाहिँ यहाँ एक दिनदेखि चाहिँ हिजो चाहिँ हामी छोडेर गएको बाबुलाई जानै मान्दैन घरि, उसको साथी छ यहाँ, घरै जान मान्दैन, खेलिरहन्छ। ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्नु है बाबु, मामानेरी जाम न, नजाने अरे। म घर आएँ क्या साथीहरू, नानी चाहिँ आज मेरो घर जाँदै हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई आउनु पर्यो। कस्तो नराम्रो लागिरहेछ क्या, 2-3-4 दिन बस्नुभयो नानी। अब एउटा हुन्छ क्या बानी भइसक्छ क्या घरमा डेली हेरेको, अब त्यो अलिक इमोसनल भएर चाहिँ म आइहालेको क्या। चलाउँछ त। अनि मलाई चाहिँ म रोक्न सकिनँ गाइस आफूलाई, म चाहिँ जान्छु एकचोटि नानीलाई भेट्छु अनि मात्रै जानुहुन्छ नानी भनेर चाहिँ मैले घर आएको छु। नानी चाहिँ आज जाने अरे, अब अहिले एकछिनमा चाहिँ बाबा पुर्याइदिनुहुन्छ अरे नानीलाई। मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ, अनि खानासाना खुवाइदिइसकेपछि अनि नानी जानुहुन्छ। अनि त्यसपछि म पनि गाइस एकछिनमा चाहिँ मेला जाने, अहिले चाहिँ घर आएको छु, त्यही भएर चाहिँ नानीलाई भेटघाट गरौँ, नानीलाई बिदाई सिदाई गरौँ, अनि त्यसपछि चाहिँ म आज मेला जान्छु क्या। खाना पाक्यो मम्मी? ल नानी चल भात ख्या, भात ख्या चल।
के भयो?
तोरे तोरे लागि थियो हेर्नु हमे जे घर जेबा कहीँ के तब आले त हामी हेर्नु के जेसिन भेटिलु पहिला।
घर नै दियो त।
चल नानीको नि शरीर अलिक वेट हेभी छ कि उहाँलाई डर लाग्छ क्या चिप्लिने, पानी होस् नहोस् उहाँलाई चाहिँ एकदम एउटा सपोर्ट चाहिन्छ क्या। अनि उहाँले चाहिँ लट्ठी पनि बिर्सिनु भएको छ क्या, त्यसले गर्दाखेरि चाहिँ अलिक डर हुन्छ क्या नानीलाई। यस्तो हुनु नै थियो कि पहिले हाम्रो नानीको पनि अस्ति एउटा एक्सिडेन्टै भन्दा हुन्छ होइन, एउटा बाइकसँग चाहिँ अलिकति एक्सिडेन्ट भएकोले गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ खुट्टा अलिकति चाहिँ त्यहाँदेखिदेखि चाहिँ डराउनु थाल्यो क्या। अनि अब चाहिँ खाना खान लगेको नानीलाई। के के पकाउनु भयो हाम्रो मम्मीले? के पकाउनु भयो मम्मी?
सुँगुरको मासु।
नानी सुँगुर खानुहुन्छ र?
सुँगुरै मनपर्छ नानीलाई त।
ए त्यही भएर त म त भन्छु कुखुरा पो ल्याउनु भएको छ भनेर। सुँगुरको मासु पकाउनु भयो हाम्रो मम्मीले आज गाइस। मम्मी यो कठोर चाहिँ नानीलाई दिउँ न त नि।
नानीलाई त
अँ यो घरमा खानुहुन्छ नानीले।
त्यो लागि राखेको नानीलाई।
अँ म पनि खाइहालौँ ल, तिनजना सँगै खामा। भाइ त मेरो मम्मी चाहिँ कान्छी छोरी है मेरो नानीको। सबभन्दा भाइ बहिनी मध्ये बाबा मेरो मम्मीहरू चाहिँ सायद बहिनी हुनुहुन्छ होइन मम्मी? सबभन्दा कान्छी भाइ बहिनीहरूमा मेरो मम्मी, 5 बहिनी एक भाइ।
पाँच बहिनी एउटा दाजु हो।
मेरो मम्मी चाहिँ कान्छी हुनुहुन्छ। अब अन्दाजा लगाउनु है मेरो नानी कति वर्षको हुनुभयो। सबै नाति नातिनीहरूको टोटल हेर्नुभयो, अब मात्रै मेरो भाइको बिहे हेर्नु बाँकी छ मेरो नानीले, नभए त सबै प्राय सबैको हेरिसक्नु भएको छ।
हजुरआमा नानी।
अँ नानी चाहिँ एकछिनमा जाने भयो साथीहरू, म चाहिँ हिँडेको अब मेला। म नानी चाहिँ आज पनि बस्ने भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ बाबाले, आज पनि राख्ने भनेर, त्यसले गर्दाखेरि चाहिँ म निस्किन्छु। मलाई चाहिँ लाग्यो नानी आज जानुहुन्छ भनेर, किनभने अघि कुरा त्यस्तै भएको थियो कि नानी आज जानुहुन्छ भनेर म हतार हतार आएको। भरे बाबाले चाहिँ आज जान दिनु नै भएन, नानीलाई राख्छु भनेर सासूले अझ एक दिन भोलि बिहान बरु पुगाइदिउँला भनेर बाबाले भन्नुभयो। सो त्यसले गर्दाखेरि म अब एकछिनमा जाने, अनि नानी पनि अब बस्नुहुन्छ। सो एकछिनमा चाहिँ म मेला जान्छु, साथीहरूलाई पर्खिरहेको छु क्या साथीहरू, उहाँ म बाटोमा छ अरे, अनि कतिखेर चाहिँ मेरो घरनेरि आउँछ, अनि त्यसपछि म यहाँबाट निस्किन्छु अनि एकछिनमा जाने। नानी हामी मेला जे छौ न हौ, सुक्चर मेला।
ए तो घर जेबा
त ऊ आमा कठरा।
ले।
हेलो बाबु, हामी मेला आइहाल्यौँ। मेला
जिलेबीको दाम कम छ न भाउ।
मेला आइयो साथीहरू, सुक्चर मेला। अनि हाम्रो साथीहरूसँग पनि भेट भयो, एउटा यो अनि एउटा हेलो भन है। गाइस हाम्रो स्कुल फ्रेन्ड चाइल्डहुडको के मिठाई के खाना आइसक्रिम?
आइसक्रिम किन, आइसक्रिम किन त जान जान्छ।
यो लाइनमा छैन, उतै जानुपर्छ।
ए ल यतै जाऊँ।
मेलाबाट अब आयो साथीहरू, यहाँ साथीको घर हाम्रो। ए समी आइज है, म तपाईँलाई घरपेटीसँग परिचय गराउँछु है। हेलो गाइस, हाम्रो स्कुलको साथीको घर आइयो आज मेलामा।
हाई, मेरो टिकटकमा फलो गरिदिनु होला समी रूपम। यो 28 भए फेरि पुग्छु तँलाई।
गर्दिन ओ
को रुन थालिसके। देऊ न त छोरो साथीलाई,
आज सबै आयो गाइस, रियुनियन भयो हाम्रो आज।
साथीलाई देऊ न त नि।
बोल्न
हाम्रो आयो।
ए तौलिया सौलिया
म त बोल्दिनँ।
बोल्दैन?
ए ऊ बोल्छ, ऊ बोल्नमा पासै छ।
ओ बाफरे।
एक्सपर्ट जो छ।
गाइस हाम्रो लागि चाहिँ साथीले के बनाएको रहेछ सुसी भन्दा?
चाम्रे, चाम्रे भात।
भात। हो चाम्रे भात बनाएको रहेछ। हेर्नु त हामी अब खाना आँटेको।
म त लास्ट कहिले खाएको थाहा छ स्कुलमा
अँ
स्कुलमा
आउँदाखेरि स्कुलमा त्यति
क्लासमा
त्यतिखेर त हाम्रो सबैको उद्घाटन भएको चाम्रे भातको।
बेला खाएको चाम्रे, त्यहाँदेखि आएको होइन चाम्रे।
अँ सो यो चाम्रे भातको पनि एउटा कहानी छ गाइस। अब हाम्रो चाहिँ स्कुल भर्खर एसएलसीको के त्यो भएको थियो होइन, एसएलसी सकेको थिएन, एसएलसी सकेर आएको हो र।
एसएलसी सकेर आएको बेलामा।
एसएलसीको लास्ट दिन सकेर चाहिँ हामी साथीको घर आएको थियो होइन, किनभने ऊ चाहिँ हाम्रो साथी चाहिँ के भनेर आएको थियो भने आजदेखि चाहिँ 2-3 दिनपछि चाहिँ म इटरी जान्छु कि कहाँ जान्छु भनेर फुपूकोमा बस्छु भनेर भनेको थिएँ। त्यस्तै त्यस्तै समथिङ मलाई याद छ होइन, ठ्याक्कै कोही बिर्स्यो।
होइन नि, कति दिन त यहीँबाट त कलेज गयौँ हामी, त्यसपछि पो त्यहाँ बस्न थाल्यो।
कलेजको कुरा होइन त्यो, एसएलसी दिएर नि, एसएलसी दिएर पनि थिएन।
एसएलसी दिए पछाडि कलेज त गएको थिएन।
त्यसलाई डिलिट गर बन्द।
किन हौ त नभन्न त, बन्द भन्दा किन भनेको?
कहानी नै भएन, कहानी भएन यसको याद।
चार्जै भएन यसको।
अलिकति नि देशमा उयो गर्नुपर्छ,
खुसी लाग्दैन मलाई होइन।
त्यो गर्ने
एक थाल बार्नुपर्छ।
अनि त्यतिखेर चाहिँ हामी सबै साथी चाहिँ अब घुम्न जानुपर्छ भनेर साथी यहाँ अलिअलि भयो नि त,
यसको याददाश्त कमजोर भइसकेको छ अलिअलि।
नखान
टन्नै भयो नि त। हाम्रो कति वर्ष भयो सुबोध भनिदियो?
कस्तो पिरो नभएको
एसएलसी दिएको 10 वर्ष,
नाल्दैन किन लाग्यो
एसएलसी त ठ्याक्कै भयो।
10 कति 69मा हामीले एसएलसी दिएको।
कपाल हालिदिउँ ओइ सुसान
भयो नाइ।
60।
तल हालिदिउँ
उसलाई हाल्दैन, उ त
भयो भयो।
त्यति हेर्न मात्रै
यहाँ घिउ खाने मान्छेहरू त साथीहरू कस्तो छ ध्यान?
यो चाहिँ ज्यानको कुरा नगर्न फेरि।
म पनि सेम छु हौ,
तिमी
ऊ छोरी छोरीलाई
मेरो र उसको ज्यान।
ल ल ल नानी खान्छ घिउ नानी ए घिउ ए नानीलाई लु
अनि ऊ चाहिँ विदेश गएर मोटाएको थियो, फेरि यता आएर सेम भएछ।
नेपालको हावा लागेछ।
नेपालको हावा अब तिनटालाई लाग्यो, अनि ऊ त नेपालै त बस्छ यार, उसको फेरि शरीर कस्तो मोटाएको।
तिमीहरू त्यो कस्टमर चाहिँ 1.5 घन्टा बसेछ होइन, यो 1.5 घन्टा
ब्रोइलर, हामी लोकल,
हामी चाहिँ हो हो।
तिमीले ऊ बस्यो भने अर्को तनाव।
हामी चाहिँ लोकल, ऊ चाहिँ ब्रोइलर।
अब यो चाम्रे भातको अब स्टार्ट गरौँ ल। सो हामी चाहिँ साथीको घर आएको थिएँ यतिकै घुम्नलाई, लास्ट दिन हो भनेर चाहिँ घुम्न आएको थिएँ।
आज मेला पनि छ है, आज फेरि
अनि साथीले त्यतिखेर फटाफट हाम्रो सबैको लागि चाहिँ चाम्रे भात बनाएको थियो। अनि त्यहाँदेखि हामीलाई मिठो लागेर जब उसको घर आउँछु नि यहाँ, उसलाई चाहिँ भनिदिइहाल्छु चाम्रे भात बनाउनु भनेर। अनि सबैको भइसक्यो फेभरेट, त्यो दिनदेखि चाहिँ सबैको फेभरेट भइसक्यो।
मेरो चाहिँ फेरि फेभरेट हो, नुक्कड जस्तो खाँदैछु।
अनि आज चाहिँ साथीको मेला पनि हो। अनि ऊ चाहिँ खासमा भन्यो भने साथीहरू चारालीदेखि आएको होइन, ओ चारालीदेखि आएको नि,
चप्ली
हो ए पहाड होइन तराई हो।
चाराली पहाडदेखि आएको है गाइस। हाम्रो यहाँको मान्छे पहाडै भन्छ हामीले उता,
हाम्रो
हाम्रो लागि त पहाडै हो।
हाम्रो लागि त पहाडै हो।
लागि पहाडै हो, पहाडै
धरानमा त हेर्ने बित्तिकै हामी पहाड भइहाल्छौँ। पहाड धरान चढ्ने बित्तिकै हाम्रो त धरान हुने बित्तिकै यहाँ तराईको वासीलाई पहाड सुरु हुन्छ है।
धान टच हुने बित्तिकै पहाडै भयो हाम्रो। So guys,
मेरो टिकटक पनि एडभर्टाइज गर्दैन,
मेरो टिकटकमा गाइस सबले फलो लाइक कमेन्ट के के गर्ने हो सबै गर्नुहोस्।
हो गरिदिनु होला साथीहरू। मेरो Sunny Rupam ID from Charali,
समी रूपम ID.
मेरो पनि गर्दैन।
like, comment and subscribe.
Nilanjana Majhi from Morang.
पहिला त आउँथ्यो,
अनि हाम्रो साथीको छैन।
हम त नहीं सुन्ने
बिचरा उ चलाउँदैन।
ल हेर्नु त हाम्रो साथीले समीले आफैले बनाएको हो नि आज।
मैले चाहिँ सकाइसकेँ, छिटो छिटो खा।
खाइहाल्छु म अहिले, खान थाल्यो भने टप दिन्छु तपाईँ। सो आज यो बेरको अचार के के छ है गाइस। सो अब खाम है।
के के छ यो बयरको अचार हो, यो चाहिँ कटहर र आलुको सब्जी, अनि यो चाम्रे भइहाल्यो, घिउ चाहिँ यहाँ मेल्ट भइसक्यो, अनि यो चाहिँ मुलाको अचार।
मामु मामु पानी दिनु अरे उन्टुलाई,
कटहर हो त
कटहर र आलु
कसलाई पानी
पानीलाई
त्यसको पानी कहाँ छ?
हाम्रो।
पानीको बोतल दिछ।
नानी पानी खाऊ, सानो पानी खाऊ, यता छ तिम्रो, यता छ।
मैले नानीलाई पठाइदिएँ, ढुक्क भएर बस्यो।
ए भाइ कतिखेर आयो?
आयो भने लगिसक्यो।
ओ देखाएको छु भन्छ भाइ कतिखेर आयो? म थाहा पाइँदैन नानीलाई कतिखेर लगो।
अघि नै गएको।
यहाँ हाम्रो भेट भएको कहिले हो थाहा छ साथीहरू? 4 क्लासमा स्कुलमा छिरेको थिएँ, 5मा हाम्रो उसँग भेट भयो, 6मा उसँग भेट भयो,
ल साथी हेर्दै,
ए मसँग पनि 6मै भेट भयो क्या।
6मा आएको यो
अनि
साथी हेर्दै खाने अरे।
हो ए।
सिक्समै त हो नि, यसले क्लास जम्प गरेर
अनि 6मा चाहिँ हाम्रो भेट भयो।
त्यही त 5 क्लास पढिनँ म।
अनि बिस्तारै बिस्तारै हाम्रो फ्रेन्डसिप स्ट्रङ हुँदै गयो। अब अहिले चाहिँ हेर्नुहोस्, अब अहिले यसरी भेट हुन्छौँ।
अब हामी यसरी भेला हुन्छौँ साथी।
साँच्चीकै एसएलसी दिएको कति वर्ष भयो?
पहिलाको चामल गुलियो गुलियो थियो हौ, गुलियो गुलियो थियो त
79मा 10 भयो, त्यस पछाडि
के
चाम्रे
80 81,
अहिले कस्तो छ?
छैन गुलियो।
12 वर्ष हुन्छ त।
दिएन गुलियो,
बा निकै बुढो भयो गाइस यार।
एसएलसी दिएको चाहिँ 12
मैले अलिकति नुन हालेको छु
तिमीले
वर्ष है।
यसमा।
बिर्स्यो त।
अनि कहाँ ममाको यसरी खान पाइन्छ त?
यो कुरा नभन्नु मलाई हौ, मलाई फेरि बुढो भएको फिल हुन्छ।
हातले ठेल्दा मात्रै चार्ज र चार्जै हुँदैन।
यसरी राख्दा हुन्छ एकचोटि।
ल अब निस्केको हामी, ल अब साथी घरबाट अब गएको बाई।
अब हामी जाने। ओके बाई।
ल ल सँगै हिँडेको, ल ल बाई, ओके ओके।
ल ल बाई, राम्ररी जानु।
ल अब सँगै जाने हो।
हामी चाहिँ सँगै जाने हो।
सब साथी घरबाट निस्केको साथीहरू, रात भयो निकै, सो अब निस्किहालौँ। म त घर आएँ गाइस, रात पऱ्यो। अनि उताको बाटो चाहिँ राति हो परेकोले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ जानलाई, अनि त्यसले गर्दाखेरि चाहिँ म घर आएँ क्या। अब सबै साथी आफ्नो घरतिर लागे, कोही चाहिँ फेरि मेला गए साथीहरू। हामी जम्मा चाहिँ यहाँबाट 3 जना गएको थियौँ, अनि एकजना चाहिँ मेला गयो फेरि, उसको दिदीको मेला थियो। अनि 2 जना मध्ये चाहिँ हामी 2 जना घर फर्क्यौँ। अनि निकै रात परेको थियो। अनि जुन साथीको घर गएको थियो नि साथीहरू, उसको पनि त अब उसको पनि आफ्नो घर भन्नाले बुढाको घर जहाँ उसको बिहे भयो, उसको चाहिँ चाराले हो क्या घर। अनि ऊ पनि आफ्नो मेलाकै खातिर आफ्नो यहाँ घर आएको थियो। अनि त्यतिखेर चाहिँ हामीले सबैजना भेटौँ, पुरानो स्कुलको साथीहरू चाहिँ फेरि भेटेर चाहिँ हल्का रमाइलो गरौँ भनेर चाहिँ हामी गएको हो सबैजना। अब कहिले भेट हुन्छ हुन्छ होइन। सो स्कुल लेभल चाहिँ हामी सँगै पढेको, +2 पनि हामी सँगै पढेको, सानैदेखि पढेको सँगै। अनि कहिलेकाहीँ आउँदाखेरि चाहिँ भेट हुन्छ। अब पहिलेको जस्तो त अब फ्री त कहाँ भइन्छ होइन, बिहे भयो, सबैको आफ्नै बच्चा, सबैको आफ्नो आफ्नो लाइफ छ गाइस। अनि यस्तै हो, कहिलेकाहीँ एकदम फ्री भएको बेला मात्रै भेटिन्छ, त्यस्तो बिजीमा चाहिँ हामी पनि सकिँदैनौँ, उनीहरू पनि सकिँदैन, त्यत्रो टाढादेखि चाहिँ कहिलेकाहीँ मात्रै आउने हो। अनि आज चाहिँ खासमा म मेला आउँछु, मेला गएर चाहिँ फेरि फर्किन्छु भनेर चाहिँ आएको थिएँ, तर अब रात परिसक्यो। अनि रात परेकोले गर्दा 10 बजिसक्यो साथी, अब यत्रो राति त कहाँ जानु भनेर अनि म चाहिँ अब यहाँ आएको। सो आजको भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु गाइस। हाम्रो भ्लग कस्तो लाग्यो प्लिज तपाईँहरू कमेन्ट गर्नु होला गाइस। अनि अहिले चाहिँ हाम्रो मेलाको सिजनले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ म डेली मेला भ्याइरहेको छु। साथीहरूको मेला परिहाल्छ साथीहरू, अनि बोलाइरहन्छ, अनि बोलाइसकेपछि नजाने कुरै हुँदैन। अब यही महिना त हो, यो महिना सकेपछि सक्यो हाम्रो मेला। अब एकैचोटि अर्को साल, अब यो 2082 हो, एकैचोटि अब 2083 सालमा मेला लाग्ने हो। अब मेला पात बन्द हुन्छ यो वैशाख सकेपछि अस्मिताको मेला लाग्छ 2 गते, जेठ 2 गते, त्यहाँपछि चाहिँ मेला सक्यो गाइस। आफन्त दिदी दाजुभाइ सबैजना यसमै त रमाइलो गर्ने हो। अनि हाम्रो पनि अब यही महिनापछि सकिन्छ मेला, देवी देवताहरूको मेला हो क्या गाइस। रमाइलो निकै भइन्छ, निकै गरिन्छ। अनि काश मेरो बुढी भएको भए हामी पनि फ्री भएको भए अझै पनि फ्री भएर चाहिँ घुम्न पाउँथ्यो होला। तर अब सिचुएसन यस्तै भयो कि अब होस् त्यो कुरा चाहिँ अब नगरौँ साथीहरू। लगभग तपाईँहरूलाई थाहा नै छ हाम्रो घरको सिचुएसन। सो साथीहरू भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर पनि मेला लाग्छ कि लाग्दैन प्लिज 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 त्यो पनि भनिदिनु होला। सो हस् त गाइज, गुड नाइट, फेरि पनि भेटौँला भोलि न्यू भ्लगमा, नयाँ डे नयाँ भ्लगमा। ओके बाई मेरो YouTube family, bye bye, tata.